दैनिक 50 रुपैयाँ खाजा भत्ता सहित निशुल्क तालिम सिक्ने अवसर खुलिसकेको छ। यदि तपाईहरू निशुल्क तालिम सिक्न चाहनुहुन्छ र यस्तै तालिमको बारेमा सबैभन्दा पहिले जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यो च्यानल सब्स्क्राइब गरेर राख्नुहोला। साथीहरू, यो निशुल्क तालिममा विभिन्न 6 किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन्। ती तालिमहरूको लागि कुन कुन ठाउँमा गएर फारम भर्ने, कहिलेसम्म फारम भरिसक्नुपर्छ र कस्तो कस्तो व्यक्तिहरूले फारम भर्न मिल्छ लगायतका सम्पूर्ण जानकारीहरू हामी तपाईलाई यो भिडियोमा दिनेछौँ। साथीहरू, यो निशुल्क कार्यक्रम राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले सञ्चालन गर्न गइरहेको छ। यो तालिम इटहरीमा सञ्चालन हुन गइरहेको छ। यदि तपाईहरू इटहरी आसपासमा बस्नुहुन्छ र तपाईहरूले त्यहाँ निशुल्क तरिकाले तालिम सिक्न चाहनुहुन्छ भने तपाईहरूले फारम भर्न सक्नुहुनेछ। तपाई देशको जुनसुकै ठाउँको व्यक्ति भए तापनि यदि यो ठाउँ अन्तर्गत तपाईहरू बसोबास गरिराख्नु भएको छ भने तपाईहरूले फारम भर्न सक्नुहुनेछ। यो फारम भर्नको लागि 15 दिनको म्याद दिएको छ र तपाईहरूले 29 गतेसम्म, वैशाखको 29 गतेसम्म फारम भर्न सक्नुहुनेछ। यसमा विभिन्न 6 किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन्। 1 नम्बरमा बारटेन्डर, 2 नम्बरमा कम्प्युटर अपरेटर, त्यसैगरी 3 नम्बरमा एडभान्स सिलाइ कटाई, त्यसैगरी 4 नम्बरमा एडभान्स ब्युटिसियन, त्यसैगरी 5 नम्बरमा बेकर, त्यसैगरी 6 नम्बरमा बारिस्टा तालिम रहेका छन् र प्रत्येक तालिममा 20-20 जनाको कोटा रहेको छ। यसमा तपाईको 1 महिनादेखि 2 महिनाका तालिमहरू रहेका छन्। धेरैजसो तालिमहरू 1 महिनाका रहेका छन्। साथीहरू, बारटेन्डर तालिम सिक्नको लागि तपाईहरूले न्यूनतम 8 कक्षा पास गरेको हुनुपर्नेछ। त्यसैगरी कम्प्युटर अपरेटरमा यदि तपाईहरूले सिक्न चाहनुहुन्छ भने न्यूनतम एसएलसी वा एसईई उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी सिलाइ कटाइको लागि न्यूनतम 8 कक्षा पास गरेको हुनुपर्नेछ। त्यसैगरी एडभान्स ब्युटिसियनको लागि न्यूनतम 8 कक्षा पास गरेको हुनुपर्नेछ। बेकर बारिस्टाको लागि न्यूनतम 8 कक्षा पास गरेको हुनुपर्नेछ। तपाईहरूलाई यहाँनिर अन्तर्वार्ता हुने मिति पनि तपाईहरूलाई सार्वजनिक गरिएको छ। अन्तर्वार्ताको मिति प्रत्येकको तपाईहरूलाई बारटेन्डरको 30 गते, कम्प्युटरको 1 गते, जेठको 1 गते, त्यसैगरी एडभान्स सिलाइ कटाइको जेठको 4 गते, ब्युटिसियनको 5 गते, ब्युटिसियन फेरि एडभान्स हो है, यो चाहिँ बेसिक होइन। त्यसैगरी बेकरको जेठको 6 गते, त्यसैगरी बारिस्टाको जेठको 7 गते तपाईहरूलाई इन्टरभ्यू हुनेछ। र यसको लागि तपाईले आवेदन फारम भर्नको लागि के गर्ने त? आवेदन फारम भर्नको लागि बारटेन्डरको हो भने बेलबारी नगरपालिका रोजगार शाखा मोरङमा सम्पर्क राख्ने। अनि यो बाहेक अन्य 5 किसिमका तालिमहरूको लागि व्यावसायिक प्रशिक्षण केन्द्र इटहरीको सुनसरीमा तपाईले सम्पर्क राख्ने। तपाईहरू यदि इटहरी आसपास, मोरङ आसपासमा हुनुहुन्छ र यो तालिमहरूमा फारम भर्न चाहनुहुन्छ भने तपाईहरूले आवेदन फारम भर्नको लागि नेपाली नागरिकताको प्रमाणपत्र, 3 प्रति पासपोर्ट साइजको फोटो र शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। र त्यसैगरी तालिम लिन इच्छुक व्यक्तिको उमेर 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। र त्यसैगरी साथीहरू, यो तालिममा तपाईहरूलाई खाने बस्नेको व्यवस्था गरिएको छैन, तर तपाईहरूलाई प्रत्येक दिन दैनिक 50 रुपियाँको दरले तपाईहरूलाई खाजा भत्ता उपलब्ध गराइनेछ। र त्यसैगरी तपाईहरूले यहाँनिर प्रत्येक दिन 6 घण्टाको दरले तपाईहरूको तालिम हुनेछ। शनिबारको दिन मात्रै बिदा हुनेछ र अन्य दिनमा जुनसुकै बिदा परे तापनि तालिम सञ्चालन हुनेछ। त्यसैगरी साथीहरू, यदि तपाईहरूले तालिम सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने तपाईहरूले यहाँ उल्लेखित फोन नम्बरमा सम्पर्क गर्नु सक्नुहुनेछ। सम्पर्क नम्बर 025581016 रहेको छ र तपाईहरूले यो नम्बरमा कार्यालय समयभित्र फोन गरेर तपाईहरूले आवश्यक जानकारी लिन सक्नुहुनेछ। साथीहरू, आगामी दिनमा देशका विभिन्न ठाउँहरूमा निशुल्क तालिमहरू सञ्चालन हुन गइरहेका छन्। यदि तपाईहरूले यी तालिम सम्बन्धी सबैभन्दा सुरुमा जानकारी लिन चाहनुहुन्छ र तपाईहरू हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्न सक्नुहुनेछ। यसका साथसाथै कतिपय नोटिसहरू हामीले यो च्यानलको पोस्ट सेक्सनमा राखेका हुन्छौँ। त्यो पोस्ट सेक्सन पनि तपाईहरूले बेला बखत हेर्दै गर्नुहोला। यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभयो भने ती पोस्टहरू तपाईहरूलाई देखिनेछन् र तपाईहरूले आफ्नो ठाउँमा खुलेका तालिमहरूमा फारम भर्ने अवसर पाउनुहुनेछ। त्यही कारणले गर्दाखेरि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभयो भने पोस्ट सेक्सनमा जति पनि हामीले त्यो सूचनाहरू राखेका हुन्छौँ, त्यो सूचनाहरू तपाईहरूलाई तुरुन्त प्राप्त हुनेछ र तपाईहरूले तालिम सिक्न पाउने र फारम भर्न पाउने अवसर प्राप्त गर्नुहुनेछ।